नमस्कार। कार्यक्रम हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गामा यहाँलाई स्वागत छ। कार्यक्रममा उपस्थित भइसकेको छु म अजय खड्का। विशेष गरी निर्वाचनपछि जनताले प्रत्यक्ष देख्ने गरी र जनताको तर्फमा हुने सेवा सुविधाहरू कतिको मात्रामा भइरहेका छन्, जनताले कतिको विकासको अनुभूति गर्न पाएका छन् त भन्ने विषयमा हामी तपाईँहरूलाई जानकारी गराउने गरिरहेका छौँ। र आज पनि हामी यसै विषयमा कुराकानी गर्नका लागि हामी वडा नम्बर 1 का वडाध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अब त तपाईँहरूको कार्यकाल पनि सकिन सक्ने अवस्था पनि आइसक्यो। यो अवधिमा जनताले प्रत्यक्ष देख्ने गरी वडा नम्बर 1 मा भएका कामहरू के के भएछ?
यहाँलाई धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। विशेष गरेर 2074 सालमा हामीले स्थानीय तहको जुन निर्वाचन पश्चात हामी निर्वाचित भएर आयौँ। तात्कालीन अवस्थामा हामीले चाहिँ यसको वडा नम्बर रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को अवस्था के थियो भन्ने सन्दर्भमा चाहिँ एउटा जानकारी लियो भनेदेखि चाहिँ त्यसबाट अहिले चाहिँ हामीले 4 वर्षभित्रमा गरेका कार्यहरूको बारेमा चाहिँ हामीले के के गऱ्यौँ भनेर चाहिँ जानकारी गराइयो भने त्यसको परिवर्तन भएको थाहा हुनेछ। त्यसले गर्दाखेरि मैले चाहिँ हामी आउनुभन्दा अगाडि चाहिँ को अवस्था भनेको हाम्रो चाहिँ रेसुङ्गा नगरपालिका वडा नम्बर 1 को क्षेत्रफल भनेको 0.3 वर्ग किलोमिटर छ। तर चाहिँ क्षेत्रफलमा सानो भए तापनि घना बस्ती भएकोले 1380 घरधुरी सङ्ख्या र 4690 तपाईँको जनसङ्ख्या 2068 को जनगणना अनुसार। र त्यसले गर्दाखेरि चाहिँ हजुरको चाहिँ वडा नम्बर 8 को करिब करिब 3600 छ, त्यस्तै गरेर वडा नम्बर 10 को 3500 छ। ठुला वडा मध्येकै यिनीहरू वडाहरू हुन् र जनसङ्ख्याको हिसाब किताबले यो ठुला वडा हो। र भौगोलिक हिसाब किताबले चाहिँ सानो भएकोले चाहिँ भौगोलिक यो पूर्वाधारको विकासको सन्दर्भमा चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ यो बाख्रे छाडादेखि लिएर बागमारेसम्मको जाने जुन बाटो छ त्यो बजार क्षेत्रमा पर्ने भएकोले त्यो पिच देखिँदाखेरि र त्यो अलिकति विकास यहाँ भएको अनि बजार क्षेत्रमा चाहिँ बत्तीहरू बलेको कारणले यो विकास भएको चाहिँ अर्थमा चाहिँ लिइन्छ। र यो विशेष गरेर नि व्यावसायिक क्षेत्र अन्तर्गतको वडा हो।
हजुर।
यहाँ म्याक्सिमम् व्यावसायिक क्षेत्र हो। कृषियोग्य जमिन अलिक धेरै कम छ।
हजुर।
हामीले कृषिमा भन्दा पनि एउटा व्यावसायिक क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ उत्थान गर्ने एउटा काम हो भनेदेखि त्यसको लागि चाहिँ हामीले पूर्वाधार बनाइदिनु पर्ने कुराहरू हाम्रो दोस्रो कुरा हो। र तेस्रो चाहिँ हाम्रो सरसफाइको कुरा, अनि गएर चाहिँ ट्राफिक व्यवस्थापन र सहरलाई चाहिँ एउटा सफा र सुन्दर वातावरण अनुकूलित सहर चाहिँ बनाउने चाहिँ हाम्रो चाहिँ यी कार्यहरू हुन्, होइन?
विशेष गरी हामी बुँदागत रूपमा जाउँ, सुरुबाट नै हामी यातायातको तर्फबाट सडक विस्तार सम्बन्धी कुराबाट जाउँ। यो चाहिँ विशेष गरी तपाईँले अघि नै भनिसक्नुभयो बजार एरिया भएको वडा, त्यसमा पनि कति ठाउँमा सडकको पहुँच पनि पुगेको थिएन होला, कति चाहिँ गल्लीका बाटोहरू पनि थियो होला। त्यसमा चाहिँ सडक पूर्वाधार सँगसँगै त्यसका सडकको विषयमा, यातायातको विषयमा के कस्तो विकास भयो?
र जुन अब मेन सडक चाहिँ कालोपत्रे थियो, तर त्यो कालोपत्रेमा पनि के थियो, एकदम खाल्टाखुल्टीहरू थियो। अनि पहिलादेखि बनेको नालीहरू चाहिँ हजुरको भत्किएको थियो।
हजुर।
बेला बेलामा चाहिँ हजुरको नालीहरू भरिएर पानी सडकमा आउने अनि त्यो फोहोरहरू हुने त्यस्तो किसिमको थियो। र हामीले चाहिँ यसलाई चाहिँ प्राथमिकरण दिइसकेपछि सबभन्दा पहिला चाहिँदो रहेछ पूर्वाधारको चाहिँ विकास हुनुपर्दो रहेछ। जब हिँड्ने ठाउँै छैन भनेदेखि चाहिँ अनि अरू कुराहरू चाहिँ गरेर पनि हुँदो रहन्छ। विकास त धेरै चिजमा चाहिन्छ, तर पनि त्यो प्राथमिकतामा पर्यो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो सडकको साइड बाटाहरू चाहिँ अहिले जुन अब क्याम्पस रोडदेखिबाट हजुरको अतिथि निवास आउने, अतिथि निवासबाट हजुरको रेसुङ्गा मावि पुग्ने र अनि चाहिँ अतिथि निवासबाट लिएर चाहिँ भूतबङ्गला भन्छौँ हामीले, त्यसबाट लिएर हजुरको 2 नम्बर वार्ड जोड्ने, त्यसपछि गएर हजुरको त्यहाँ अनि चाहिँ अतिथि निवासबाट यो वडा कार्यालय हुँदै हजुरको कोलेनिकासम्म जाने, अनि भीमचोकदेखि माथि यो निस्कने बाटा, त्यस्तै गरेर हजुरको क्याम्पसदेखि मुन्तिरपट्टि चाहिँ हजुरको नेपाली काङ्ग्रेसको चोकदेखि लिएर हजुरको चाहिँ अस्पतालसम्म पुर्याउने बाटा नालीहरू भयो। त्यस्तै गरेर हामीले चाहिँ यही भगवती मन्दिरदेखि हजुरको अनि विराट अफसेटसम्म जाने अर्जुन बडी मुनिबाट हुँदै त्यहाँ जाने बाटो, अनि त्यस्तै गरेर हजुरको मिलन चोकबाट चाहिँ सिँचाइतर्फ जाने बाटो, अनि हजुरको उदेनुङ्गाको बस पार्कदेखि लिएर चाहिँ हजुरको मिलन चोकसम्म ल्याउने बाटो, त्यस्तै गरेर साउटोलबाट चाहिँ हजुरको चाहिँ तलपट्टि अर्घाखाँची जिप पार्क झर्ने बाटोमा चाहिँ ठाडो बाटो, यी बाटाहरू सम्पूर्ण हामीले चाहिँ विभिन्न ठाउँमा ढलान गरेर, भिरालो चाहिँ ठाउँहरूमा चाहिँ ढलान गरेर र अनि चाहिँ तेर्सो ठाउँहरूमा चाहिँ मिल्न सक्नेमा चाहिँ हजुरको पिच गरेर चाहिँ त्यसलाई चाहिँ भएको छ। त्यो नगरपालिकाको आफ्नो यो वडा स्तरीय भयो नगरपालिकाको र चाहिँ हजुरको यसमा चाहिँ हजुरको सङ्घीय आयोजना कार्यान्वयन इकाइ यो भैरवाबाट सहरी विकासबाट पनि परेको छ र त्यस्तै चाहिँ केही रकम चाहिँ आवासबाट चाहिँ पाल्पाबाट पनि हजुरको सहरी विकासको आवास भन्छ त्यसबाट पनि परेको छ। यसरी चाहिँ समग्र रूपमा यसरी चाहिँ हामीले चाहिँ मिलेर यो योजनाबद्ध हिसाब किताबले चाहिँ यी बाटाहरू गरेका छौँ। र अब बाँकी रहेको बाटो भनेको कोलेनिकामा अलिदेखि चाहिँ हुँदै चाहिँ रेसुङ्गा मावि जाने बाटो एउटा र अनि चाहिँ यो उदिनढुङ्गा जिप पार्कदेखि जो भनौँ बस पार्कदेखि लिएर हजुरको तल्लो साउटोल जोड्ने जुन बाटो छ त्यो काम अधुरो छ। त्यसका लागि पनि अहिले चाहिँ हामीले चाहिँ बजेट विनियोजन भइसकेको छ। सँगसँगै हामी चाहिँ एउटा चाहिँ यो अतिथि निवासबाट माथि जाँदै पिप्लाको बुट्टा 2 नम्बर वार्डमा जाने चाहिँ एउटा ठाडो बाटो छ, त्यसलाई पनि ढलान गर्नेतर्फ लागेका छौँ। र एउटा चाहिँ अब चाहिँ सँगसँगै अब हामीले चाहिँ अर्को टेन्डर गरिरहेका छौँ 50 लाखको, त्यसबाट बच्यो भने अनि हाम्रो चाहिँ साउटोलमा एउटा पुरानो नाली छ, असाध्यै चाहिँ त्यसले दुःख दिइराखेको छ, 100 मिटरको छ। त्यो गऱ्यौँ भनेदेखि चाहिँ हजुरको अब मलाई लाग्छ यो पूर्वाधारको बाटो चाहिँ सकिन्छ र धुलो रहित हुन्छ। अब सानातिना कुराहरू हुन्छन्, बिग्रे भत्केका कुराहरू बनाउनुपर्छ र त्यसरी गरेर हामीले चाहिँ नालीहरू पनि जस्तो आदर्श चोकबाट लिएर चाहिँ हजुरको चाहिँ यो पुतली बजारसम्मको नाली पुनर्निर्माण भएको छ, तल्लो साउटोलको पुनर्निर्माण भयो। त्यस्तै गरेर त पुरानो एभरग्रिन होटलदेखि लिएर चाहिँ बाख्रे छाडासम्मको नालीहरू पनि चाहिँ हजुरको पुनर्निर्माण भयो र यसरी चाहिँ पुनर्निर्माण कार्यहरू पनि भएका छन्। र समय समयमा हामीले चाहिँ यो बाटोहरू चाहिँ फेरि ठाउँ ठाउँमा भत्केको बाटोहरू पनि फेरि प्याचिङ र त्यसलाई चाहिँ खाल्टा पुर्ने कामहरू भइराखेको छ। सँगै मैले यसलाई यहाँलाई जानकारी गराउँ, मिल्यो भनेदेखि चाहिँ अहिले हामी त्यो कोसिसमा छौँ र बागमारीदेखिबाट लिएर हजुरको यो पुरानो चाहिँ जुन हामीले चाहिँ यो उपभोक्ता समितिले जुन बाटो बनाएको बजार क्षेत्रभित्रको जो सडकले नबनाएर चाहिँ उपभोक्ताले बनाएको बाटो, त्यो पुरानो बाटो 4.5 किलोमिटर छ टोटलीमा जताततै गरेर, त्यो बाटो पनि अहिले चाहिँ त्यसलाई पिच हान्ने चाहिँ कुरो चाहिँ हाम्रो चलिराखेको छ। बजेटको खोजीमा छौँ र त्यसको चाहिँ प्रक्रियामा अगाडि बढेका छौँ।
अनि यो सडक सँगसँगै विशेष गरी त यो जुन तलको जुन मेन बजारमा चाहिँ अहिले ट्राफिक व्यवस्थापनमा धेरै चुनौती देखिएको छ, त्यसको लागि ट्राफिक व्यवस्थापनको विषयमा के कसरी तपाईँहरूले काम गर्दै हुनुहुन्छ?
हजुर, यहाँ यो म पनि चाहिँ यो नगरपालिकाको यो ट्राफिक व्यवस्थापन समितिको संयोजकको हिसाब किताबले एउटा समिति गठन गरेका छौँ र यो भेलीभित्रका वडाहरूको वडाध्यक्षहरू र कार्यपालिकाका सदस्य अनि चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतको चाहिँ हाम्रो एउटा टिम पनि छ। यो र ट्राफिक कार्यालयको चाहिँ हाम्रो त्यहाँको अधिकृतलाई पनि हामी चाहिँ त्यसको सदस्यमा राखेर र चाहिँ यो व्यवस्थापन गर्नका लागि चाहिँ एउटा समिति पनि गठन भएको छ। हामीले पहिला के गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ यो सबभन्दा कुरो चाहिँ एउटा त यो बाटो हाम्रो पुरानो जस्तो यहाँ त्यति बेला पहिला चाहिँ गाडी नआउँदै तम्घासको बजार व्यवस्थापन भएको कहिले भने गाडी नआउँदै र त्यति बेला ढाकरहरूले चाहिँ आफ्नो पिठ्युमा बोकेर लिएर आएको चाहिँ सामानहरूलाई चाहिँ बिक्री वितरण गर्ने हिसाब किताबले एउटा बजार व्यवस्थापन गरिएको थियो त्यति बेला। त्यसले गर्दाखेरि बजार साँघुरो छ। अब यो बजार चाहिँ सडक मापदण्ड अनुसार भत्काएर चाहिँ बनाउँ भनेदेखि चाहिँ त्यो साध्य पनि छैन, बजारै हट्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले त्यसैको विकल्पको लागि चाहिँ भनेर हजुरको उदिनढुङ्गाको बस पार्कदेखि चाहिँ तल्लो बाटो आएर र हजुरको अहिले चाहिँ आदर्श चोकमा जुन पुल बनेको छ त्यसबाट सिधै पालतिर पास गराएर गाडी पास गराउन सकिन्छ एउटा दीर्घकालीन हिसाबले। अनि एउटा चाहिँ हजुरको हामी बागमारीबाट सिधै चाहिँ अहिले चाहिँ जुन हामीले अहिले बाटो रेसुङ्गा माविसम्म लगेछौँ त्यसलाई चाहिँ कालिका फर्निचरबाट जोड्यौँ भने यो बाटो पनि आउन सक्छ। सँगसँगै हजुरको अनि बागमारीबाट चाहिँ उपल्लो बाटो हजुरको चाहिँ आशा अपाङ्ग केन्द्र हुँदै हजुरको बाख्रा छाडा निस्कने चाहिँ पनि छ। र अहिले भर्खरै उपल्लो बाटो पनि हजुरको बाख्रा छाडाबाट चाहिँ यो बागमारीसम्म जाने जुन बाटो छ त्यो उताबाटैबाट बागमारीतिर पिच हुँदै आएको अवस्था र यताबाटपट्टि पनि चाहिँ अहिले ग्राभल हुँदैछ। अब त्यो अहिले पिच हुन्छ, मलाई लाग्छ अहिले पिच हुन्छ। त्यो भयो भनेदेखि पनि अलिकति निकास चाहिँ निक्लन्छ। र अहिले चाहिँ हामीले बिचबिचबाट जुन बाटाहरू खोलेका छौँ कमसेकम चाहिँ उताबाट आउने गाडीहरू चाहिँ बजारभित्र काम नपर्ने गाडीहरू सिधै आउने र जाने व्यवस्था बाहिरबाट भयो भनेदेखि चाहिँ त्यो हुनसक्छ। अब यसको चाहिँ दीर्घकालीन उपाय भनेको त हजुरको चाहिँ हामीले चाहिँ वैकल्पिक चाहिँ एउटा मार्ग दिनु नै पर्छ, बाइपासको बाटो दिनै पर्छ। त्यसको लागि हामी चाहिँ अब कोसिस पनि गरेका हौँ। हामीले चाहिँ उपलब्धमा देउरालीबाट सिधै अर्घाखाँची जिप पार्क लगेर हुन्छ कि भनेर चाहिँ हामी त्यहाँ कोसिस गरेका हौँ। अब त्यहाँ चाहिँ प्रयत्न भएको छ होइन। अब चाहिँ लाग्छ अब चाहिँ केही समय यस्ता कामहरू गर्दाखेरि चाहिँ जग्गादाताहरूसँग पनि समन्वय गर्नुपर्ने धेरै कुराहरू छन्। अब त्यो प्रक्रिया सायद फेरि अब बढ्ला।
अनि अब अर्को विषयतर्फ जाउँ, खानेपानीतर्फ। खानेपानीको विषयमा
र सँगसँगै मैले एउटा हजुरलाई पनि अझै त्यसको ट्राफिकको सन्दर्भमा मैले चाहिँ थोरै जोडेँ, यो बाटो सञ्जालको कुरा गरेँ। र अहिले हामीले चाहिँ के थियो भने पहिला चाहिँ हजुरको यो मोटरसाइकलहरू यत्र त्यत्र चाहिँ बजारमा आउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो दोहोरा मोटरसाइकल राख्दाखेरि चाहिँ यो बाटो चाहिँ जाम भएकोले मोटरसाइकललाई चाहिँ ठिक ठिक ठाउँमा पार्किङ गरौँ भनेर पहिला चाहिँ हामीले त्यो व्यवस्था गरेको थियौँ। अनि अलिकति व्यवसाय साना व्यवसायीहरूले चाहिँ सामान हाम्रो बिक्री भएन त्यस कारणले भन्नुभयो र त्यसपछि अनि बिचमा छोडियो अनि यत्रतत्र भएर अहिले फेरि चाहिँ हामी जिल्ला ट्राफिक कार्यालय सिडिओ साहब, अहिले सिडिओ साहब आइसकेपछि पुण्य सर आउनु नि सिडिओ साहब, उहाँ आइसकेपछि जिल्ला प्रशासन कार्यालयमै बसेर हो र अब अहिले चाहिँ कमसेकम हामीले चाहिँ यो एउटा चाहिँ लोड अनलोडको समय पनि चाहिँ 9:30 बजेपछि चाहिँ यसलाई 4 बजीसम्म बन्द गर्ने, दिउँसोमा ठुल्ठुला हेभी गाडीहरूको लोड अनलोड। अनि त्यसपछि गएर हजुरको अनि अर्कोतिर चाहिँ गाडीहरूलाई के अरे त्यो दुई पाङ्ग्रे जुन मोटरसाइकल छ मोटरसाइकललाई चाहिँ आलो पालो प्रणाली अनुसार कहिले चाहिँ राइट साइडमा कहिले लेफ्ट साइडमा गराएर र आइतबार चाहिँ तल्लो साइडमा राख्यो भने सोमबार उपल्लो साइडमा राख्ने होइन, अनि त्यसपछि मङ्गलबार तल्लो गरेर बुधबार गरेर अहिले त्यो गरिसकेपछि अलिकति चाहिँ जाम चाहिँ कम भएको देखिएको छ।
खानेपानीको व्यवस्थापन, खानेपानी त सबै ठाउँ पुगिसकेको छ यो बजारी एरिया भएको कारणले, यसको चाहिँ व्यवस्थापन कसरी गर्नु भएको छ?
यो विशेष गरेर यहीँ यो वृहत खानेपानी योजना भन्ने छ हाम्रो। लगभग हजुरको 70%लाई करिब करिब भनौँ मैले लाई चाहिँ यसले पर्याप्त खानेपानी चाहिँ लगभग चाहिँ पुगेको छ अहिलेको हकलाई। तर चाहिँ हजुरको त्यसमा 30%लाई पुगेको छैन, यो पानीले पुग्दैन। किन भनेर भन्दाखेरि यसले दिन नसक्ने ठाउँहरू चाहिँ हाम्रो बस्तीमाथि पनि छ। त्यसका लागि चाहिँ रेसुङ्गा खानेपानी र पँधेराथरी खानेपानी भन्ने चाहिँ दुईवटा खानेपानीहरू चाहिँ सञ्चालन छन्, त्यसबाट चाहिँ दिने गरिएको छ। त्यसमा चाहिँ हजुरको रेसुङ्गा खानेपानीलाई हामीले यस वडाले पनि चाहिँ त्यसको लिफ्टिङ खानेपानी यो अर्खलेबाट जुन निकाल्ने चाहिँ सेतीखोलीबाट निकाल्ने पानी छ, त्यसको लागि लिफ्टिङका खानेपानी यहाँका पनि उपभोक्ता भएको भएर यो वडाले पनि त्यो बजेट हाल्ने चाहिँ काम गरेर त्यो खाने चाहिँ लिफ्टिङ खानेपानीमा सहयोग पुऱ्याएको थियो। त्यसले गर्दाखेरि चाहिँ केही त्यही भएको छ। अनि अर्को चाहिँ रेसुङ्गा खानेपानीको लागि पनि कहिलेकाहीँ हामीले चाहिँ मुहान संरक्षणको लागि चाहिँ पैसा दिएको थियौँ। गत वर्ष यो रेसुङ्गामा खनिने त्यो बाटोको कारणले जुन प्रणालीतिर जाने बाटो छ त्यसले गर्दा अस्तव्यस्त त्यहाँका ट्याङ्कीहरू बगाउने ओर्नेदेखि लिएर चाहिँ सबै चाहिँ हजुरको ध्वस्त पारिदियो। अनि त्यति बेला हाहाकार मचियो र चाहिँ कता फेसबुकमा पनि अब नगरवासीहरूले पानी खान दिएनन् भनेर चाहिँ लेख्नु भएको थियो। अनि तात्कालीन अवस्थामा हामीले चाहिँ एउटा चाहिँ यो सिँचाइको लागि भनेर डिप बोरिङ गरेका थियौँ यो भलुवाकुण्डमा। अनि त्यो डिप बोरिङ गरेको ठाउँबाट चाहिँ अहिले चाहिँ त्यो पानीलाई फिल्टर गरेर र त्यसलाई चाहिँ लिफ्टिङ गरेर अहिले माथि लगेर टङ्कीमा भरिदिएर अनि अहिले त्योबाट पानी पनि सप्लाई भएको छ। अब दीर्घकालीन रूपमा त अब मलाई लाग्छ मझ्याङ खानेपानी चाहिँ जुन छ चलिरहेको छ होइन, अब द्रुत गतिमा चलिरहेछ र त्यो आइसकेपछि अब समग्र चाहिँ अब पानीको लागि चाहिँ समस्याको समाधान हुन्छ भन्ने हामीलाई लाग्छ।
अनि अर्को स्वास्थ्यतिर जाउँ, स्वास्थ्यको पहुँचको व्यवस्था र स्वास्थ्यको अवस्था कस्तो छ यो वडामा?
हजुर, अब विशेष गरी यो जिल्ला सदरमुकाममा जिल्ला अस्पताल भएको भएर 1 नम्बर 8, 1, 8 अनि त्यसपछि 2 र चाहिँ 9लाई यदि चारवटा वडाको लागि चाहिँ सुगमता भनेर चाहिँ राखिएको रहेछ पहिला। तर अहिले एक वडा एक स्वास्थ्य चाहिँ सेवा चाहिँ कार्यक्रमहरू छ। त्यस अन्तर्गत चाहिँ हामीले अब यी सबै वडाहरूमा पनि जो नागरिकहरूलाई अहिले जिल्ला अस्पतालमा भनिसकेपछि अहिले कोभिडको कारणले पनि अहिले पहिलाभन्दा अहिले फरक पऱ्यो। जस्तो कोभिडको कारणले गर्दाखेरि चाहिँ यहाँका वडावासीहरूले चाहिँ त्यो सेवा पाउन चाहिँ सर्वसुलभ सेवा पाउन अलिक गाह्रो भयो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो होइन वडावासीलाई चाहिँ कमसेकम सिटामलहरू, उनको प्रेसरहरू नाप्ने कुराहरू, सानोतिनो घाउहरू चाहिँ को इलाज गर्ने कुराहरू होइन, तात्कालै चाहिँ ट्रिटमेन्ट गर्ने कुराहरूलाई त चाहिँ त्यो सम्भव हुँदो रहन्छ होइन। त्यसकारण चाहिँ उहाँले पाउने चाहिँ जुन एउटा स्वास्थ्य सम्बन्धीको अधिकार हो त्यो पाउनको लागि चाहिँ स्वास्थ्य सेवालाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेपछि अब सेवा चाहिँ यहीँबाट यही वडा कार्यालयबाट चाहिँ सञ्चालन गर्ने प्रक्रियामा छौँ। अब निकट हजुरको लाग्छ मलाई चाहिँ 10-12 दिनमा अब त्यो कार्य चाहिँ सुरु हुनेछ अब यहीँबाट।
अनि शिक्षाको अवस्था कस्तो छ यो वडामा चाहिँ कुन कुन विद्यालयहरू पर्छ र त्यसमा चाहिँ तपाईँहरूको लगानी शिक्षामा लगानी कसरी गर्नुभएको छ वडाको तर्फबाट?
हाम्रो यस वडामा चाहिँ एउटा उच्च शिक्षाको रेसुङ्गा बहुमुखी क्याम्पस पनि छ यही वडामा। अनि अर्को चाहिँ हजुरको जिल्लाको एउटा चाहिँ प्रदेश स्तरबाटै नमुना विद्यालयको पुरस्कृत भएको महेन्द्र नमुना माध्यमिक विद्यालय छ। यसको शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनका लागि र यसको पूर्वाधार निर्माण गर्नका लागि अब नमुना कार्यक्रम अन्तर्गत चाहिँ यसको भौतिक निर्माणहरू त कार्यहरू चाहिँ त त्यही नमुना कार्यक्रमबाट चाहिँ भइरहेछ महेन्द्र माविको। तर चाहिँ अरू त्यसको चाहिँ बाल विकासकोदेखि लिएर अन्य चाहिँ विपन्न वर्गका बच्चाहरूको लागि चाहिँ जस्तो सडक बालबालिकाहरू छन् ती बालबालिकाहरूले पढ्ने ठाउँ भनेको त सामुदायिक विद्यालय नै हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले गत वर्ष पनि चाहिँ विपन्न उत्थान कार्यक्रम अन्तर्गत यो वडाले 50,000 रुपियाँ छुट्याएर त्यस्ता बालबालिकाहरू जो चाहिँ जसले चाहिँ एउटा झोला पनि किन्न सक्दैन हैन, र उसको जुत्ता पनि छैन, ड्रेस पनि छैन, त्यस्तो बच्चाहरूलाई चाहिँ ड्रेस आवश्यकता पर्छ। त्यस्तो सेलेक्सन गरेर गर्नु भनेर 16 जना विद्यार्थीहरूलाई उहाँहरूले सिलेक्सन गर्नुभयो र ती सडकमा रहेका बालबालिकालाई भर्ना गरेर गर्नुभयो र त्यसलाई चाहिँ ड्रेसहरू चाहिँ हामीले चाहिँ यस वडाले चाहिँ उपलब्ध गराएको छ। यस्तै किसिमले प्रक्रियाले गर्छौँ। त्यहाँको अहिले पनि हामीले चाहिँ खानेपानीको चाहिँ शुद्ध खानेपानी नभएपछि बच्चाहरू चाहिँ स्वस्थ हुन सक्दैनन्। त्यसले गर्दाखेरि त्यो खानेपानीको अनि त्यहाँको तल्लो भवनपट्टि जहाँ हामीले चाहिँ पहिला कोभिडको बिरामीहरू पनि राखेको थियौँ, राख्ने भनेर बनाएको थियौँ, त्यहाँ चाहिँ त्यो बाल विकासको लागि चाहिँ त्यहाँ साना बालबच्चाहरूले चाहिँ प्री प्राइमारी भनौँ त्यहाँ चाहिँ पढाइ सुरु हुन्छ हैन। ती बच्चाहरूलाई खेलकुद गर्नेदेखि लिएर त्यहाँ वातावरण राम्रो होस् भनेर खोलातिरको चाहिँ त्यो दुर्गन्धको वातावरण नआओस् भन्नका लागि यस वडाले चाहिँ गत वर्ष पनि हजुरको 2.5 लाख रुपियाँ छुट्याएर अनि त्यसलाई चाहिँ तारबार गर्ने र त्यहाँको व्यवस्थापन गर्ने, रङरोगन गरिदिने अनि चाहिँ त्यो टोयलेटहरू बाथरुमहरूलाई चाहिँ अनि टाइलहरू लगाइदिने चाहिँ त्यो कार्यहरू चाहिँ गर्दै आएको छ हैन। यस्ता कार्य कहिलेकाहीँ उद्यानहरू त्यहाँ बनाइदिने त्यो कार्य गर्छ। त्यहाँ निर्माण कार्य भइराखेकोले धेरै हामीले भने यस्ती व्यवस्था बाहिर गर्न सकिएको छैन। र अनि सरसफाइको लागि हजुरको डस्टबिनहरू चाहिँ वितरण गर्ने कार्यहरू चाहिँ त्यहाँ भएका छन्। भने चाहिँ रेसुङ्गा बहुमुखी क्याम्पसमा हामीले त्यहाँको पूर्वाधार विकास र अहिले चाहिँ हजुरको एमबिएस चाहिँ डिग्री सञ्चालन भइरहेछ। त्यसको लागि चाहिँ पनि हामीले चाहिँ अब त्यो सञ्चालनार्थ भनेर हामीले चाहिँ यो वडाले पनि पैसा छुट्याएको छ र नगरपालिकाले पनि 25 लाख रुपियाँ अब चाहिँ दिएको छ। अब त्यो यसरी चाहिँ हामी चाहिँ प्रत्येक वर्ष जो हामीले बिराएका छैनौँ। अब हामी आएदेखि चाहिँ लगातार शिक्षातर्फ पनि गरेका छौँ। त्यस्तै गरेर यो बालबालिकालाई चाहिँ नैतिक शिक्षाको पनि आवश्यकता पर्ने रहेछ। त्यसले गर्दाखेरि यो सत्यसाई केन्द्रले चाहिँ अनि बाल विकास कार्यक्रम भनेर ती बच्चाहरूलाई चाहिँ नैतिक शिक्षा चाहिँ सानैदेखि त्यसलाई सिकाउने रहेछ। त्यस कारणले चाहिँ त्यो भवन उहाँहरूले चाहिँ बनाउनको लागि चाहिँ त्यो बाल शिक्षाको लागि भन्नुभएको थियो अनि त्यसको लागि पनि हामी सहयोग गरेका छौँ। र त्यस्तै गरेर खेलकुदको सन्दर्भमा युवा क्लबहरूलाई को गठन पनि भएको छ।
खेलकुदको विषय त मैले जोडौँला, मैले थोरै सोधिहालेँ। अहिले जसरी सडक बालबालिकाहरूलाई जसरी चाहिँ विद्यालयमा पठाउने पढाउने जुन अभियान चलेको छ, ती कतिपय ठाउँमा त विद्यार्थी बालबालिकाहरूलाई ड्रेसहरू पनि दिने, सबै दिने, विद्यार्थीलाई एक दुई दिन जाने, त्यसपछि फेरि बाल सडकमै हिँड्ने खालका पनि हामी देखिरहेका छौँ। त्यसलाई चाहिँ कसरी तपाईँहरूले लिइरहनु भएको छ, त्यसलाई चाहिँ निरन्तरता दिनलाई के गर्नु भएको छ?
अब यहाँ कस्तो परेको छ भन्नुहुन्छ भने यो बाहिरबाट आएर जुन बस्नुहुन्छ नि, रोजगारीको लागि आउनुहुन्छ, उहाँहरूका बच्चाहरू चाहिँ सँगै लिएर आउनु हुँदो रहेछ होइन। भर्ना भएका त बरु चाहिँ त्यसलाई खोजी खोजी गरेर विद्यालयले चाहिँ यदि चाहिँ निक्लिएको छ भने हामीलाई जानकारी गराउनुहोस्, हामीले तिनीहरूलाई त्यो अभिभावकलाई सम्झाएर ल्याउँछौँ भन्छौँ। अनि फेरि चाहिँ के भन्यो भने बाहिरबाट चाहिँ यहाँ बसाइसराई गरेर र बसाइसराई भन्दा पनि अब यसै कामको सिलसिलामा आएर डेरा गरेर बस्ने र उहाँहरूको बच्चाहरू चाहिँ उहाँहरूले भर्ना नगर्ने त्यस्ता बच्चाहरू यत्रतत्र देखिएका छन् होइन। अब त्यसका लागि अब हामीले चाहिँ फेरि चाहिँ उहाँहरूको चाहिँ त्यो अभिभावकलाई खोजेर हो र होइन, अब यहाँ लगेर हामीले भर्ना गरेर मात्रै त हुँदो रहन्छ। अनि ती अभिभावकहरूलाई एकचोटि बोलाएर र भेला गरेर अब त उहाँहरूलाई के के अप्ठ्याराहरू हुन्, ती अप्ठ्याराहरू हामीले चाहिँ के के पुरा गर्न सक्छौँ त्यो पुरा गरिदिएर कमसेकम बच्चाले चाहिँ उसको चाहिँ होइन अहिले त थाहा छैन नि बच्चालाई पढ्नु पर्छ कि पर्दैन भन्ने कुरो थाहा छैन। त्यसकारण त्यो अभिभावकलाई सम्झाएर बच्चालाई चाहिँ विद्यालय पठाउनै पर्छ भन्ने किसिमको चाहिँ अलिकति चाहिँ उहाँलाई चाहिँ प्रेसर गराउने चाहिँ योजनामा हामी छौँ। र अब हामी तात्कालै चाहिँ नगर प्रमुखज्यूसँग पनि मैले यो कुरा राखेको छु। अहिले फेरि बच्चा देखिएका छन्, पहिला एकजना हामीले चाहिँ त्यो गरेपछि लिमिटेड भएको थिए होइन, देखिएको थिएन। अहिले चाहिँ बच्चाहरू चाहिँ यत्रतत्र फेरि छरिएको यतात्यता गर्ने माग्दै हिँड्ने बच्चाहरू फेरि कोही कोही राम्रो मान्छे देख्यो भने त्यसको पछाडि लाग्ने त्यस्तो भइरहेछ। यो अलिकति चाहिँ यो राम्रो पक्ष होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हामी चाहिँ एकदम ध्यान आकर्षण भएको छ। हामीले त तात्कालै चाहिँ अब मेयर साहबसित राखेर र यसलाई के गर्न सकिन्छ त्यसलाई चाहिँ गर्ने चाहिँ प्रयत्नमा छौँ।
अनि खेलकुदको कुरा आइरहेको थियो, खेलकुदको विषयमा के कस्तो भइरहेको छ वडामा?
हजुर, हाम्रो चाहिँ 1 र 2 नम्बर वडामा चाहिँ एउटा 14 स्टार युवा क्लब भन्ने पनि छ होइन। र अनि ती युवा त्यस्तै गरेर अन्य क्लबहरूले पनि हामीले यो हाम्रो वडा मात्रै भएको होइन, अरू क्लबहरूले पनि त्यो सञ्चालन गरेका क्रिकेट होस् भलिबल होस् होइन, उहाँहरूले चाहिँ यदि सहयोग माग्नुभयो भने त्यो सहयोग हामी चाहिँ हाम्रो यथाशक्यले एउटा नगरले नै एकद्वार प्रणाली गर्ने पनि भनेको छ। त्यही पनि अब हामीसँग भएको खेलकुदमा छुट्याएको पैसाबाट त उहाँहरूलाई पनि हामीले प्रत्येक वर्ष जसो हामी सहयोग गर्दै आएका छौँ। र सँगसँगै हामीले चाहिँ यो बालबालिकाको बाल क्लब भन्ने छ त्यसलाई गर्नको लागि पनि हामीले चाहिँ माइकहरू भयो, उहाँहरूलाई कुर्चीहरू अनि बजाउने सङ्गीतका सामग्रीहरू सबै किनेर र उहाँहरू चाहिँ मास्टर हामी यहाँ कोठा पनि दिएका छौँ। समय समयमा सङ्गीत सिक्नुहुन्छ तर पढ्न जाने भएको भएर चाहिँ धेरै समय पाउनुहुन्न, त्यो अलिकति छुट्टीको समयमा उहाँहरूले गर्ने र चाहिँ हामीले घरमै लान पाइन्छ कि पाइँदैन भन्नुहुन्थ्यो। घरमा लगेर नबिगारिकन ल्याउन त पाइन्छ, तर चाहिँ सामूहिक रूपमा चाहिँ नै गर्नुहोस् भनेर चाहिँ भनेका छौँ। र उहाँहरूले चाहिँ अब कुनै पनि कार्यक्रम बनाएर ल्याउनुहोस् भनेर भन्यौँ। हामीले त्यही बालबालिकाको त्यही बालकलापलाई उत्थान गर्ने कार्यक्रम राखेका थियौँ। गत वर्ष हामीले चाहिँ अलिकति यो नैतिक शिक्षालाई पनि जोडिने भएको र त्यहाँ साङ्गीतिक कार्यक्रम पनि सिकाउने भएकोले हामीले चाहिँ यो साई केन्द्रको जुन गुरुले सिकाउनु भयो र त्यही एउटा क्लब त्यहाँ विद्यार्थीहरू पनि हाम्रा क्लबका विद्यार्थी पनि त्यहाँ जाँदो रहेछन्।
हजुर।
अनि त्यो कार्यक्रमलाई दिएर चाहिँ एउटा चाहिँ गत वर्ष त्यहाँ साङ्गीतिक एउटा कार्यक्रम सिकाइएको थियो।
अनि अर्को कुरा चाहिँ यो बजार क्षेत्र भएका कारणले पनि मान्छे आओ जाओको क्रम त बढिरहेको छ।
हजुर।
यसमा बसाइसराई गरेर जाने र बसाइसराई गरेर आउनेको सङ्ख्या कस्तो छ यो वडाभित्र?
यो वर्ष हामीले चाहिँ बराबर जस्तो भयो। 4वटा परिवारले यहाँबाट बसाइसरेर लानुभयो अनि 4वटै परिवार चाहिँ यहाँ बसाइसरेर गरेर आउनुभएको थियो।
हजुर। ए हजुर।
गत वर्ष 77-78को कुरा गरेँ मैले। त्यस्तो छ। त्यति धेरैमा चाहिँ अहिले चाहिँ पहिला अलिकति बढी चाहिँ गएको अवस्था थियो होइन, अहिले चाहिँ आउने र जानेको क्रम चाहिँ बराबरै जस्तो छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि छौँ र यो अहिलेसम्मका गरेका समग्र कुराहरूमध्ये तपाईँलाई चाहिँ मैले यस्तो कुरा सोध्दै हुन्थ्यो, यो प्रश्न सोध्दै हुन्थ्यो र म यो कुरा बताउँथेँ भन्ने त्यस्तो केही छ भने?
विशेष गरेर चाहिँ हाम्रो अब एउटा चाहिँ पाटो चाहिँ यो हाम्रो पालिका चाहिँ जिल्लाको सदरमुकाममै रहेको पालिका हो र त्यसमा पनि 1 नम्बर वडा चाहिँ मुख्य केन्द्रमै छ, व्यावसायिक क्षेत्र हो।
हजुर।
र सबभन्दा कुरो चाहिँ के भन्छ भने बाहिरबाट आउने व्यक्तिहरूले चाहिँ गुल्मी जिल्लालाई सर्लगै हेर्नका लागि सदरमुकाममा आइसकेपछि चाहिँ त्यसको पहिचान के अब कुनै चिजहरू चाहिँ भात पाको पाकेन भनेर दुईवटा सिता निकालेर टेस्ट गरिन्छ कसौडीभरि।
हजुर। हो।
अब यो जिल्लालाई हेर्दाखेरि चाहिँ सदरमुकाममा आउँदाखेरि यसको हराभरा सुन्दरता होइन राम्रो देखियो, सफाइ देखियो भनेदेखि चाहिँ यसले चाहिँ उहाँहरूलाई त्यो प्रभाव पार्छ र त्यस कारणले गुल्मी जिल्ला यस्तो राम्रो रहेछ है भन्ने कुरा हुन्छ।
हजुर। हजुर।
त्यही भएकोले यहाँको अब यो सहरी क्षेत्र भएकोले विशेष गरेर होटेलहरूले चाहिँ सरसफाइ गर्ने काममा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने र अब त्यता ठुल्ठुला होटेल छैनन्, होटेल पनि खोल्नुपर्ने आवश्यकता छ। त्यतातर्फ पनि हामीले चाहिँ विचार गर्नुपर्ने अवस्था छ। सँगै अब चाहिँ यो सरसफाइको सन्दर्भमा मैले चाहिँ हामीले जति व्यवस्थित गर्न सक्छ गरौँला भन्ने सोचेको थियौँ त्यति भएन। हामीले किन गत वर्ष चाहिँ यो हामी चाहिँ कबाडी सङ्कलन केन्द्र खोल्ने भनेर माथि चाहिँ गऱ्यौँ, प्राकृतिक हिसाबले पनि त्यहाँ साथ दिएन र चाहिँ जनताले पनि पहिला चाहिँ ऊ भयो होइन, अनि त्यो सकिया छैन र अहिले चाहिँ त्यही तल पनि व्यवस्थित गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
हो। हजुर।
र अब त्योभन्दा पनि पहिला के रहेछ भने फोहोर नै कम गर्ने कुराहरू चाहिँ जस्तो घर घरबाट नै फोहोर नै कम गर्न सकियो भनेदेखि चाहिँ हजुरको त्यसलाई चाहिँ धेरै सजिलो हुँदो रहेछ। र हामीले अहिले चाहिँ गत वर्ष चाहिँ यो सरसफाइ हाम्रो चाहिँ यो संस्था छ एउटा, त्यो संस्था मार्फतबाट उद्योग वाणिज्य सङ्घ र यस वडाले लगानी गरेर हामीले चाहिँ करिब करिब 1 लाख रुपियाँ हामीले छुट्याएको थियौँ, उहाँले 1 लाख रुपियाँ त्यसरी छुट्याएर 2 लाख रुपियाँ हामीले चाहिँ यो डस्टबिनहरू दिएर सार्वजनिक क्षेत्रमा दिएका छौँ।
हजुर।
फेरि त्यसको संरक्षण भएको छैन, कोही ढकना निक्लिएको छैन, कोही के आएको छैन, तर हामी सबै वडालाई दियौँ।
हो।
फेरि यहाँ मात्रै होइन, सबै चाहिँ वडाको सार्वजनिक क्षेत्रमा टोल समितिहरूलाई चाहिँ टोल विकास समिति भन्ने छ, त्यसलाई पनि चाहिँ हामी चाहिँ दिएका छौँ। त्यसरी वितरण गर्ने। र अहिले अब अहिले नगरपालिकाले किनेर लिएर आएको माथि हामीसँग चाहिँ करिब करिब चाहिँ हजुरको 1500 जति चाहिँ हामीसँग भन्दा पनि बढी चाहिँ बाल्टीहरू छ यहाँ।
हजुर।
अब यो बाल्टीहरू चाहिँ अब निकट भविष्यमा हामी घर घरमा दिन्छौँ र त्यसलाई चाहिँ अब चाहिँ सड्ने फोहोर र नसड्ने फोहोर चाहिँ अलग अलग गर्ने र बिक्री हुने चिजहरूलाई चाहिँ अलग राख्यो भनेदेखि चाहिँ हामीले चाहिँ लगेर त्यो कबाडीको रूपमा बेच्यौँ भनेदेखि त्यहाँ डम्पिङमा त धेरै फोहोर हुँदैन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा नगरपालिकाको वातावरण शाखा पनि लागेको छ र हामीले पनि चाहिँ विशेष हामीलाई चासोको विषय भएकोले त्यसअनुसार चाहिँ हामी चाहिँ गरेर जाने योजना छौँ।
हजुर।
सँगसँगै हामीले एउटा चाहिँ यो खोलालाई सफा र सुन्दर गराउनका लागि भनेर एउटा यसको चाहिँ ठाउँ ठाउँमा ड्याम पनि बाँध्ने र यसलाई सलल्ल बगाउने, वल्तिर पल्तिर चाहिँ ठाउँ ठाउँमा चाहिँ नभएको ठाउँमा वाल पनि लगाउने, बिचबिचमा कहीँ ढलान गर्नुपर्ने ठाउँमा ढलान गरिदिने अनि ड्याम बाँध्ने, त्यो ड्यामको तलपट्टि पनि फेरि नखोलोस् भनेर चाहिँ त्यसलाई गर्ने गरेर यसरी चाहिँ हामी यो जिल्ला कारागारदेखि लिएर चाहिँ हजुरको तल तिन धारासम्मको बजार क्षेत्र जो छ, जो 1, 2 अनि चाहिँ हजुरको 8, 9 र 7 नम्बर वडालाई पनि जोड्छ।
हजुर। हजुर। हजुर।
यो खोलालाई अलिकति व्यवस्थित गरेर लाने र यहाँ फेरि खोलाको नजिक भएका यहाँ त हजुरको चाहिँ अर्घाखाँची जीव पार्क भन्छौँ त्यसलाई, त्यहाँनिर चाहिँ धेरै घरहरूलाई क्षति पनि पुऱ्याएको छ खोलाले।
हो।
त्यसको तटबन्धन पनि गर्ने हिसाब किताबले 4 करोडभन्दा बढीको हाम्रो डिपिआर भइसकेको छ, त्यो भएको छ। हामीले चाहिँ त्यो बजेट चाहिँ मागको लागि भनेर चाहिँ हामीले पठाएका पनि छौँ।
हजुर।
हुनसक्छ अब अहिले हाम्रो यो त अहिले बजेट बाँड्ने बेला भएन र आगामी वर्ष त्यसलाई चाहिँ प्राथमिकता राखेर चाहिँ त्यो बजेट आयो भने क्रमागत रूपमा त्यो काम भयो भनेदेखि चाहिँ एउटा अर्को सुन्दरता, यो बजारको सुन्दरता आउँछ भन्ने हामीलाई लागेको छ।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि आएर चाहिँ समग्र रूपमा अब संक्षिप्त रूपमा भनौँ, यहाँको चाहिँ विकास र निर्माणको कुराहरू छ, यसमा पनि हामीले चाहिँ थप कुराहरू छ। एक यो हाम्रो हजुरको यो समयमा हामीले सबै कुरा बताउन सक्दैनौँ। हामीले क्रमशः प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रमहरू राख्यौँ, होइन? अब त्यस्तै गरेर त कृषितर्फ हजुरको एक वडा एक नर्सरी कार्यक्रम, प्रत्येक वर्ष हामीले चाहिँ तरकारीका चाहिँ बेमौसमी बिरुवाहरू वितरण गर्ने कार्यक्रम गरेका छौँ, होइन? यस्तै गरेर धेरै कामहरू गरेका छौँ। त्यो समग्रमा हामीले चाहिँ अलि समय पनि बढी चाहिन्छ यसको लागि र त्यो कार्य छ। र चाहिँ अब वडावासीहरूलाई आजबाट चाहिँ जुन जनगणना सुरु भएको छ 2078को, र वडावासीलाई चाहिँ त्यसमा चाहिँ उहाँहरूले सोधेका प्रश्नावलीको सही सही जवाब दिएर र चाहिँ राष्ट्रिय जनगणनालाई चाहिँ सफल पार्नको लागि म वडावासीलाई चाहिँ हार्दिक नमन पनि गर्न चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद दिन
चाहन्छु। धन्यवाद सर। हामीले भर्खरै वडा नम्बर 1 का वडाध्यक्ष अखिलेश्वर प्रसाद पाण्डेज्यूसँग हामी कुराकानी गरिसकेका छौँ र हामी विशेष गरी यो वडाको हरेक क्रियाकलापहरूमा वडाले के कसरी काम गरिरहेको छ भन्ने विषयमा संक्षिप्त रूपमा हामी कुराकानी गरेका छौँ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र आगामी श्रृङ्खलामा अर्को वडाको गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।